नमस्कार, यहाँहरू सबैलाई युट्युब च्यानल उत्कृष्ट माइन्डमा स्वागत गर्न चाहन्छु। आज हामी यस भिडियोमा युनिभर्स यानि कि ब्रह्माण्डको उत्पत्तिको बारेमा र यो ब्रह्माण्डमा बालुवाको कणभन्दा पनि सानो आकारमा रहेको हरेक जीवजन्तु, वनस्पति र हामी मानव जातिको घर पृथ्वी हो। यो पृथ्वीको उत्पत्ति कहिले कसरी भयो होला भन्ने कौतूहल हामी सबैमा कुनै न कुनै समय उठ्छ नै होला। हो, यही कौतूहल मेटाउन सबैले जान्नुहोस् बुझ्नुहोस् भनी मेहनत गरेर रोचक भिडियो सामग्री तयार पारेका छौँ। आशा छ भिडियोलाई मन पराइदिनु हुनेछ। यो भिडियो कुनै एक कुरालाई पक्षपोषण गर्ने उद्देश्यले बनाइएको होइन। हामी मानव प्राणीहरूमा सर्वश्रेष्ठ प्राणी हौँ, यो सिद्ध भएको कुरा हो। त्यस्तै विज्ञानले पनि धेरै क्षेत्रमा धेरै कुरा सिद्ध गरिसकेको छ र यो गर्ने क्रम जारी नै छ। विज्ञानको सहायतामा हामी मानव दिनदिनै आधुनिक बन्दैछौँ। हो, यही विज्ञानले सिद्ध गरेको कुराहरू यहाँहरू सबैले थाहा पाउनुहोस्, जान्नुहोस्, बुझ्नुहोस् भन्ने उद्देश्यले यो भिडियो सामग्री तयार पारेका हौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा थिचिदिनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। रातको बेला जब हामी टाउको उठाएर आकाशतिर हेर्छौँ तब हामी जो कोहीको मनमा एउटा प्रश्न आउन सक्छ कि यो पृथ्वी, यो ग्रह, यो सौर्यमण्डल, यी ताराहरू र यो सारा ब्रह्माण्ड कसले बनाएको होला? यो विशाल ब्रह्माण्डको बारेमा जति सोचे त्यति अनौठो लाग्दछ। अरबौं खरबौं ताराहरूको एउटा आकाशगङ्गा अनि फेरि त्यस्तै अरबौं खरबौं ताराहरूको अर्को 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 त्यस्ता धेरै आकाशगङ्गाको यति विशाल ब्रह्माण्ड वास्तवमा कति विशाल छ त? साधारण मान्छेको मनमा यस्ता प्रश्न आउँदा उसले त्यो प्रश्नको उत्तर हाइपोथेसिस यानि कि परिकल्पनाबाट पाउँछ होला। साधारण मान्छेले गर्ने परिकल्पना उसले सुनेको, देखेको, पढेको वा भोगेको कुराबाट गर्ने गर्दछ। वैज्ञानिकहरूले गर्ने परिकल्पना चाहिँ कुनै न कुनै अनुसन्धानबाट प्रेरित भएको हुन्छ, जसलाई थ्योरी यानि कि सिद्धान्त भनिन्छ। ब्रह्माण्डको उत्पत्तिको बारेमा धेरै प्रकारका सिद्धान्तहरू प्रचलितमा छन्। त्यसमा पनि सटिक र साइन्टिफिक थ्योरी भनेको the big bang theory हो। सन् 1927मा बेल्जियमका वैज्ञानिक गर्जियस लेमेन्ट्रीले बनाएको थ्योरी नै बिग ब्याङ थ्योरी हो। गर्जियस लेमेन्ट्रीको जन्म 1894 जुलाई 17मा बेल्जियममा भएको थियो। उनी क्याथोलिक पुजारी हुनुका साथै वैज्ञानिक पनि थिए। उनको बिग ब्याङ थ्योरीलाई अर्का वैज्ञानिक एडविन हबलले पुष्टि गरेका थिए। गर्जियस लेमेन्ट्रीको निधन 1966 जुन 20मा बेल्जियममै भएको थियो। बिग ब्याङ थ्योरी जुन आजको आधुनिक युगमा पनि ब्रह्माण्ड उत्पत्तिको सबैभन्दा मान्य सिद्धान्त भनिएको छ। आउनुहोस् एकछिन बिग ब्याङको बारेमा बुझौँ। बिग ब्याङको नेपाली अर्थ हुन्छ महाविस्फोट। आजभन्दा 13.5 अरब वर्षभन्दा पनि अघि ब्रह्माण्डको सबै अणु, परमाणु अनि कण सबै एक अर्कासँग नजिक भएर बसेका थिए। यति नजिक कि मानव सबै एकै ठाउँमा अवस्थित थिए। आजको विराट ब्रह्माण्ड जुन हामी देखिरहेका छौँ त्यो एक ठाउँ एक बिन्दुमा थियो, जुन बिन्दुलाई सिङ्गुलारिटी पोइन्ट भनिन्छ। असीमित घनत्व भएको त्यो सिङ्गुलारिटी पोइन्टमा अचानक महाविस्फोट भयो र यो विराट ब्रह्माण्डको जन्म भयो। त्यही महाविस्फोटबाट स्पेस र समयको पनि जन्म भयो। महाविस्फोटका कारण अघिसम्म सबै एकै ठाउँमा भएको पदार्थ एक अर्कासँग छुटिएर धेरै टाढा टाढा पुगे। यो अनन्त ब्रह्माण्डमा वैज्ञानिकहरूले बताए अनुसार कतै उज्यालै उज्यालो छ भने कतै अन्ध्यारै अन्ध्यारो, कतै भयङ्कर चिसो छ भने कतै खपिन सक्नु तातो। महाविस्फोटबाट जन्मिएको ब्रह्माण्ड ब्रह्माण्ड फैलिरहेको छ, ग्यालेक्सी यानि कि आकाशगंगाहरू बीचको पनि दूरी बढिरहेको छ। यसै कारण हुन सक्छ ब्रह्माण्डमा नयाँ नयाँ ग्रह भेटिने क्रम धेरै अगाडिको समयबाट जारी छ र यो जारी नै रहनेछ। आउनुहोस् अब एकछिन पृथ्वीको उत्पत्तिको बारेमा जानौँ बुझौँ। संसारका सबै धर्मशास्त्रहरूमा पृथ्वीको उत्पत्तिको बारेमा केही न केही उल्लेख गरिएको पाइन्छ। जस्तो कि हिन्दू धर्मशास्त्र अनुसार पृथ्वीको उत्पत्ति कमलको फूलमा विराजमान ब्रह्मा भगवानले गर्नुभएको उल्लेख गरिएको छ। तर वैज्ञानिकहरू यस्ता धारणामा सहमत भएको पाइँदैन। पृथ्वीको उत्पत्तिको बारेमा वैज्ञानिकहरूले विभिन्न किसिमका सिद्धान्तहरू प्रस्तुत गरेका छन्। त्यस्ता धेरै प्रकारका थ्योरिज भए पनि नेबुला थ्योरी अफ लाप्लास प्रचलित थ्योरी हो। पृथ्वीको जन्म कसरी भयो यो कुरा बुझ्नुभन्दा पहिला सौर्यमण्डलको जन्म कसरी भयो भन्ने कुरा बुझ्दा सबै कुरा एकै पटक बुझ्न सजिलो हुन्छ। आजको सौर्यमण्डल जहाँ छ त्यहाँ ग्यास र धुलोको बादल हुने गर्दथ्यो। यही ग्यास र धुलोको बादलबाट नै सौर्यमण्डल बनेको हुनुपर्दछ भन्ने कुरा जर्मन फिलोसफर इम्यानुअल क्यान्टले सन् 1755तिर प्रकाशित गरेको किताब Universal Nature History and Theory of the हेभेन्समा लेखिएको छ। यस्तो ग्यास र धुलोको बादललाई आजको समयमा हामी नेब्युला भनेर बुझ्दछौँ। मूल विचार इम्यानुअल कान्टको भए पनि विस्तृत अध्ययन गरेर लाप्लासले प्रतिपादन गरेको सिद्धान्त नै नेबुला थ्योरी अफ लाप्लास हो, जुन आजको समयमा युनिभर्सल एक्सेप्टेड हाइपोथेसिस बनेको छ। आजको सौर्यमण्डल जहाँ छ त्यहाँ घुमिरहेको धेरै तातो नेबुला बिस्तारै बिस्तारै चिसो हुँदै गयो। चिसोका कारण नेबुलामा सङ्कुचन पैदा भयो। अब सानो भएको नेबुलाको स्पिड झनै बढ्न थाल्यो। आकार घट्दै स्पिड बढ्दै गरेको नेबुलाभित्रको ग्यासले रिङको आकार लिन थाल्यो र त्यो रिङमा रहेको ग्यास, कण र चट्टानहरू गुरुत्वाकर्षण बलका कारण एक अर्कासँग जोड्दै आआफ्नो ठाउँमा जम्मा हुन थाले, जुन पछि गएर ग्रह उपग्रहको रूपमा परिवर्तित भयो। रिङमा जुन बीचको भाग थियो त्यसमा सूर्यको निर्माण भयो। यसरी नै सौर्यमण्डलको निर्माण भएको हो। सूर्यकै हिस्साबाट आएको पृथ्वी सुरुवाती दिनमा भयानक तातो थियो। त्यो तातो पृथ्वीमा थिया नामको उल्कापिण्ड आएर जब ठोकियो त्यस ठक्करबाट चन्द्रमाको जन्म भयो। सुरुवाती अरबौं वर्षसम्म हाम्रो पृथ्वी अशान्त थियो। आगोको गोला जस्तो एकदम प्रदूषित वातावरणमा हुर्किरहेको पृथ्वीमा जब क्षुद्र ग्रहहरूको वर्षा हुन थाल्यो, त्यो क्षुद्र ग्रहहरूको वर्षाले पृथ्वीलाई पग्लिएको ग्रहको जस्तो रूपमा पुर्याइदियो। त्यो बेलासम्म पृथ्वीसँग आफ्नो वायुमण्डल थिएन। अरबौं वर्षसम्म अशान्त रहेको पृथ्वीमा जब क्षुद्र ग्रहहरूको वर्षा हुन छोड्यो, धेरै वर्षपछि गएर पृथ्वी चिसिँदै गयो र ठोस बन्यो। पृथ्वीले आफ्नो वायुमण्डल पाएपछि वायुमण्डलमा रहेको ग्यासेसहरूको रियाक्सनले गर्दा होला त्यो बेला पृथ्वीमा भारी वर्षा भयो। भनिन्छ त्यो वर्षा करोडौँ वर्षसम्म भएको थियो, जसका कारण पृथ्वीमा महासागर र समुद्रहरूको जन्म भयो र त्यहीँबाट नै जीवको जीवन सुरु भएको हो। यस्ता धेरै मान्यता विभिन्न वैज्ञानिकहरूले गरेको परिकल्पनाबाट आएको सिद्धान्त यानि कि थ्योरिजहरूलाई दिएको पाइन्छ, जुन कति विवादित होलान् कति प्रमाणित। आस्थालाई मानेर विज्ञानलाई अँगालेर हरेक क्षेत्र आधुनिक बन्दैछ यो पृथ्वीमा। माया गरौँ है आफ्नो प्रकृतिलाई, आफ्नो पृथ्वीलाई। हामी सबैलाई थाहा भए अनुसार जीवन यहाँ मात्रै छ। प्रसङ्गमा आएकोले यो कुरा पनि सुन्नुहोस् र बुझ्नुहोस्। सूर्यलाई केन्द्रमा राखेर सबै ग्रह उपग्रहहरूले परिक्रमा गरिरहेको हुन्छ भन्ने सिद्धान्तको प्रतिपादन पोल्यान्डका वैज्ञानिक निकोलस कोपर्निकसले गरेका हुन्, जसको जन्म 1473 फेब्रुअरी 19मा भएको थियो। सधैँ पूर्वबाट उदाउने अनि पश्चिममा गएर अस्ताउने सूर्य नै हाम्रो केन्द्र हो भनेका कोपर्निकसको यो कुरा सन् 1543मा मात्र बाहिर दुनियाँमा आएको हो, जुन वर्ष नै उनको निधन भएको थियो। कोपर्निकसले यो निष्कर्ष निकाल्न कुनै पनि यन्त्र प्रयोग गरेका थिएनन्। कुनै पनि यन्त्रको प्रयोग नगरी घन्टौँसम्म उनी अन्तरिक्षलाई नाङ्गो आँखाले निहालिरहेका हुन्थे। वर्षौं यही कुरामा समय खर्चेका कोपर्निकसले गणितको गणनाद्वारा सही निष्कर्ष निकाल्न हदसम्म कोसिस गरिरहन्थे। पछि ग्यालिलियोले जब दूरबीनको आविष्कार गरे तब गएर सबलाई थाहा भयो कि कोपर्निकस सही थिए। विज्ञानको कुरा गर्दा वैज्ञानिक ग्यालिलियो ग्यालिलीलाई छुटाइयो भने पुरै विज्ञान नै अधुरो हुन्छ। ग्यालिलियोको जन्म सन् 1564 फेब्रुअरी 15मा इटलीमा भएको थियो। उनले दूरबीनको विकास गर्नुको साथै कोपर्निकसको सिद्धान्तको लागि सहयोग गरेका थिए। ग्यालिलियोलाई खगोल विज्ञानका पिता, आधुनिक भौतिक विज्ञानका पिता, विज्ञानका पिता र आधुनिक विज्ञानका पिता जस्ता नामले चिनिन्छ। निकोलस कोपर्निकसले पहिल्यै भनेको कुरामा जब साथ दिँदै ग्यालिलियोले सिद्ध पारे। त्यो समयमा यो सर्वमान्य सिद्धान्त थियो कि ब्रह्माण्डको केन्द्रमा पृथ्वी छ। सूर्य र चन्द्रमा सहित सबै आकाशीय पिण्डहरू लगातार पृथ्वीको परिक्रमा गर्दछन्। यो मान्यता गलत साबित गर्न आफ्नो प्रयोगलाई आधार मानेर प्राप्त उपलब्धिहरूको कारण ग्यालिलियोले पुरानो अवधारणाको विरुद्ध उभिने निर्णय लिए, जसका कारण उसले जेल जीवन बिताउनु पर्यो, जुन कुरा ग्यालिलियोको जीवनी पढ्दा थाहा पाउन सकिन्छ। प्रकाशको गतिको बारेमा जान्न बुझ्न ग्यालिलियोले जुन प्रयास गरेका थिए त्यो अद्वितीय थियो। कालान्तरमा प्रकाशको गति र ऊर्जाको सम्बन्धमा गाँठो फुकाउन सफल महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले यसै कारण ग्यालिलियोलाई आधुनिक विज्ञानका पिता भनेका थिए। विज्ञानले लामो समयदेखि ग्यालेक्सीमा ब्ल्याक होलको अस्तित्व पत्ता लगाउँदै आएको छ। ती ब्ल्याक होल कुनै साना र कुनै धेरै ठुला छन्। वैज्ञानिकहरूले भनेअनुसार हरेक ग्यालेक्सीको बीचमा रहने र हाम्रो मिल्की वे ग्यालेक्सीमा पनि रहेको भनिएको ब्ल्याक होल अन्तरिक्षको त्यस्तो क्षेत्र हो जहाँ परेपछि सबै पदार्थ विलीन हुन्छ। 2019मा इभेन्ट होराइजन टेलिस्कोपबाट लिइएको तस्बिर नै ब्ल्याक होलको तस्बिर हो भनेका वैज्ञानिकहरूले तस्बिरमा ब्ल्याक होलको वरिपरि आगोको लप्का उठिरहेको झैँ देखिन्छ। त्यसको बीच भागमा भने आँखाको नानी जस्तो कालो गोलाकार भाग छ। हो, त्यो कालो गोलाकार पदार्थ नै ब्ल्याक होल हो। ब्ल्याक होलमा गुरुत्वाकर्षण बल यति शक्तिशाली छ कि भौतिक विज्ञानको कुनै पनि नियमले यहाँ काम गर्दैन। कुनै पनि पदार्थ त्यहाँ पुग्ने बित्तिकै ब्ल्याक होलले आफूतिर तानेर त्यो पदार्थलाई निलिदिन्छ। यहाँसम्म कि प्रकाश पनि यहाँ प्रवेश गरेर निस्किन सक्दैन। अल्बर्ट आइन्स्टाइनले बताए अनुसार कुनै पनि चिजको गुरुत्वाकर्षणले स्पेसलाई उसकै वरिपरिमा ल्याएर राखिदिएको हुन्छ, जसलाई हामी आइन्स्टाइनले दिएको जर्नल थ्योरी अफ रिलेटिभिटीमा बुझ्न सक्छौँ। प्रकृतिले आफ्नो फन्डामेन्टल नियमलाई कहिल्यै टुट्न दिँदैन। प्रकृतिले आफ्नो फन्डामेन्टल ल प्रकाशको गतिलाई समान रूपमा राख्नको लागि स्पेस र टाइमलाई नै बदलिदिन्छ, भनेका आइन्स्टाइन एउटा यस्तो व्यक्ति थिए जसको अवधारणाहरूले कल्पनामा जन्म लिन्थ्यो अनि त्यो कल्पनाहरूलाई गणितीय समीकरणद्वारा उनले सिद्ध पार्थे, जसलाई पछिल्लो वैज्ञानिकहरूले आफ्नो प्रयोगको क्रममा सही पाउँथे। ठुलो सोचका धनी आइन्स्टाइनको जन्म 14 मार्च 1879मा जर्मनमा भएको थियो। 18 अप्रिल 1955मा उनको निधन भएको थियो। आइन्स्टाइनले भनेअनुसार गुरुत्वाकर्षणले टाइमलाई पनि इफेक्ट गर्छ। जहाँ गुरुत्वाकर्षण धेरै हुन्छ, त्यहाँ समय ढिलो चल्छ। जहाँ गुरुत्वाकर्षण कम हुन्छ, त्यहाँ समय चाँडो चल्छ। 20औं शताब्दीको सबभन्दा बुद्धिमान व्यक्तिको रूपमा परिचित आइन्स्टाइनलाई 1921मा नोबेल प्राइज दिइएको थियो। भनिन्छ, आइन्स्टाइनले बनाएको सिद्धान्तमा बसेर आजको मोडर्न जिपिएस सिस्टमले काम गर्दछ। स्पेसको टाइम र पृथ्वीको टाइममा केही सेकेन्डको हरेक दिन फरक आउँछ, जसलाई वैज्ञानिकहरूले सेटेलाइटमा भएको टाइमलाई हरेक दिन सेट गर्नुपर्ने हुन्छ, जसको कारणले गर्दा हाम्रो जिपिएस सिस्टमले सधैँ सही तरिकाले काम गरिरहेको हुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।